हामी सबैसित छलफल गर्दैछौँ, कुराकानी गर्दैछौँ होइन। तर मेन कुरा चाहिँ नि के हो भने नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूले होइन, ग्रासरुट पिपुल जो तलबाट जितेर आएका हुन्छन्, जसले वास्तवमा हामीहरूले नेपाली कङ्ग्रेसलाई बचाइरहेका छैन कि नेपाली कङ्ग्रेसलाई बचाउने चाहिँ नि गाउँका कार्यकर्ताहरूले नेपाली कङ्ग्रेसलाई अहिलेसम्म बचाइरहेका छन्। तिनीहरूको भावना के छ, विचार के छ, त्यो पनि बुझ्दैछु। बनाउँछौँ, त्यो त पछि त बनिहाल्छ होइन। तर सबैलाई माने नेपाली कङ्ग्रेसमा अहिले नेतृत्व तहमा भएको एउटा ग्रुप हो, त्यसपछिको एउटा ग्रुप हो, त्यसपछि हामीहरू भयौँ होइन, अनि त्यसपछि तल छ, सबैलाई मिलाएर हामीले हिँड्न सक्नुपर्छ। नेपाली कङ्ग्रेस भनेकै त्यही हो होइन। यङ्गर जेनेरेसनलाई छोडिदियौँ, उनीहरूलाई साथ लिएनौँ भने हुँदैन, साथ लिएरै हिँड्नुपर्छ यङ्गर जेनेरेसनलाई पनि। किनभने अब विश्वकै ऊ हेर्नुभयो भने, पोलिटिक्स हेर्नुभयो भने यङ्गर जेनेरेसन अगाडि आइरहेका छन्, उनीहरूलाई पनि साथ लिनु पऱ्यो होइन। तर एउटा कुरा हामीले के बुझ्न जरुरी छ भने म हुँ या अर्को कोही बनोस्, म नै उभिउँला या अर्को कोही उभियो पनि हामीहरूको लागि यो लास्ट ऊ मात्रै हो, एकचोटिको लागि मात्रै हुन्छ। त्यसपछि यङ्गर जेनेरेसनहरूलाई हामीले छोड्दै जानुपर्छ। अब लिगेसीकै कुरा गर्ने भए त कोइरालाभित्र पनि त लिगेसी भयो नि त। शशाङ्क कोइराला बिपी कोइरालाको छोरा भयो, सुवादा कोइराला गिरिजाप्रसाद कोइरालाको छोरी भई होइन। लिगेसीको त्यो कोइरालाभित्रको लिगेसी हेऱ्यो भने त म त तल पर्छु नि त। त मैले मेहनत त गर्नुपर्छ, I have to work hard होइन, त्यो एउटा लेभलसम्म पुग्न। मभन्दा धेरै सिनियर साथीहरू पनि छन्, उहाँहरूसित पनि छलफल गर्नुपर्छ। त म मात्रै होइन भने कोही पनि हुनसक्छ, तर यसचोटिको अधिवेशन चाहिँ नि नेपाली कङ्ग्रेसको लागि एउटा नयाँ आयाम दिन्छ मलाई लाग्छ। नयाँ विचार, नयाँ सोच, नयाँ जाँगरले यङ र हामी जस्ताहरूको प्रतिनिधित्व भएर अगाडि आउँछ। तर it is too early, अहिले नै यो कुरा नगरौँ, हामी मध्येबाटै एकजना उठ्नुपर्छ होइन, एउटा त्यो भएको हो। र अहिले त्यहाँ बेसिकली कुरा चाहिँ नि नेवी सङ्घको जुन अधिवेशन आउँदैछ नि, त्यसमा विजय गजदारजीको ग्रुपलाई 15 जना, एउटा महामन्त्री लगायत 14 जना दिएको कुरालाई लिएर छलफल भएको हो। त त्यसमा यो ग्रुपसित सोधिएन, मलाई त थाहा थिएन होइन, माने म थिइनँ विराटनगरमा। यो ग्रुप माने रामचन्द्रजीहरूसित सरसल्लाह नगरेर भएको भन्ने मैले बुझेँ त्यहाँ कुराबाट। त यसरी उहाँहरूले गर्दै जानुभयो शेर्बाजीहरूले भने चाहिँ त्यो राम्रो हुँदैन भन्ने कुरा हामीहरूले भन्यौँ। यो त किनभने विजय गजदारजीको पार्टी फोरम लोकतान्त्रिक हाम्रो पार्टीमा मर्ज गरेको छ, उहाँलाई ससम्मान हामीले लिनुपर्छ, त्यसमा कुनै शङ्का छैन होइन। त कति लिने विजयजीलाई त ल अहिले डेप्युटी लिडर हुनुहुन्छ, त्यसपछि उपसभापति होला, या सेन्ट्रल कमिटीमा कतिजना, महासमितिमा कतिजना, महाधिवेशनको कतिजना, त्यस्तै नेवी सङ्घमा कतिजना या महिला सङ्घमा कतिजना, त्यो पिसमिल गरिकन नेवी सङ्घको एकचोटि गऱ्यो अनि त्यसपछि तरुण दल गर्ने, एकचोटि अर्को गर्ने, त्यो गर्नु हुँदैन। ओभरअल गरिकन विजय गजदारजीको सम्पूर्ण फोरम लोकतान्त्रिकलाई लिनुपर्छ भन्ने हाम्रो भनाइ। हेर्नुहोस्, मैले त महासमितिको बैठक पनि अलि छिटै गरौँ भनेर भनेको होइन, उहाँहरूले सार्दै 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 अब मङ्सिर 4 गते हुन्छ भन्नुभएको छ, त्यो पक्कै होला, त्यो विश्वास राख्छु। किनभने यो विधान संशोधन पनि हुँदैछ होइन, छलफल त्यो समितिमा हुँदैछ, अब सेन्ट्रल कमिटी पनि बोलाएर त्यसलाई छलफल हुन्छ होला। तर त्यसपछि फेरि जुन कुराहरू आइरहेको छ त्यसबाट केही कुराहरू चित्त नबुझ्ने कुराहरू पनि छन्। म आउँला, तपाईँको विधान संशोधनका कुरा पक्कै ल्याउनुहुन्छ होला, त्यो बेला म गरौँला त्यो कुराहरू। तर अब महाधिवेशन सार्नु भनेको नेतृत्वलाई त कमजोर बनायो बनायो, त्यो बुझ्नु पऱ्यो नेतृत्वले पनि। महासमिति पनि सार्नु हुँदैन, महाधिवेशन पनि सार्नु भएन। जुन समयमा गरेको छ अर्ली अधिवेशन त मैले भन्ने मान्छे मै हो होइन, सुरुवात गरेको अर्ली अधिवेशन त अब म देख्दिनँ, तर समयमा टाइमली अधिवेशन भनेको 1 वर्ष 3-4 महिना बाँकी छ, त्योभित्र तपाईँको माने फागुन 2076 भित्र महाधिवेशन हुनैपर्छ, नत्र भए नेतृत्वलाई त यति घाटा हुन्छ त्यो उहाँहरूले सोच्नै सक्नुभएको छैन। नेतृत्व भनेको त्यो अहिलेका पदाधिकारीहरूको कुरा गरेको, नेपाली कङ्ग्रेसलाई पनि धेरै ठुलो नोक्सानी हुन्छ।
हजुर। कसरी कसरी?
तपाईँ समयमा गर्न नसक्ने सङ्घीय संरचनामा देश गइसक्यो होइन, हामी चुनावबाट कमजोर भएका छौँ। अब पनि हामीहरूले पार्टीलाई अधिवेशन मार्फत ऊर्जाशील बनाउन सकेनौँ भने कसको कमजोरी हुन्छ त्यो? अब यसमा हेर्नुहोस्, मैले धेरै त्यो हुन त it's a big document छ होइन, मैले धेरै पढ्न पाएको छैन, हिजै त मैले पाएँ त्यो पेपर। तर 3-4वटा कुरा मलाई लाग्छ यो विधानले हामीहरूलाई कहाँ पुर्याउँछ या के गर्न खोज्या हो जस्तो देखिन्छ। एउटा त के भनेदेखि सभापति लगायत केन्द्रीय सभापतिदेखि लगायत तल्लो लेभलसम्म अधिवेशनबाटै आउनुपर्छ, वडाबाटै हामीहरू चुनावबाट। जस्तो अहिलेसम्म के छ भने केन्द्रीय सदस्यहरूले लड्न नपर्ने, एकैचोटि केन्द्रीय समितिमा लडे हुन्छ होइन।
हजुर।
तर म चाहिँ के भन्छु नि त्यो तलैदेखि लड्नुपर्छ भन्ने मेरो मान्यता।
केन्द्रीय समितिमा। हजुर।
तलैदेखि माने क्षेत्रीय प्रतिनिधि भएरै आउनुपर्छ भन्ने एक। दोस्रो कुरा आरक्षण। आरक्षणमा के छ भने महिला, दलित, आदिवासी, जनजाति, मधेसी होइन, यसरी हामीले आरक्षण गरेका छौँ। अब संविधानमा जे छ आरक्षणको त्यसलाई आधार मान्नु पर्यो, तर एकपटकको लागि मात्रै। आरक्षण भने एकपटकको लागि हुनुपर्छ। यहाँ अहिले तपाईँले नेपाली कङ्ग्रेसको जति पनि आरक्षित सिटहरू छन् नि, जातीय आधारको आरक्षण या लैङ्गिक आधारको आरक्षणमा त्यहाँ त्यही अनुहार तपाईँले 3 चोटि देखिसक्नु, त्यो गलत हो। आरक्षण भनेको त अर्को मानिसलाई अपर्च्युनिटी दिनु पर्यो नि, अरू त्यो जो पछाडि परेका छन् तिनीहरूलाई अपर्च्युनिटी दिनु नि होइन। उहाँहरू नेपाली कङ्ग्रेसका खारिकै हुनुहुन्छ, त्यसमा डाउट छैन, तर उहाँहरू आरक्षण कोटाबाट आउनु भएन। अब उहाँहरू हामी जस्तै सिनियर मान्छेहरू हुनुहुन्छ होइन, तर अब उहाँहरूले आरक्षण माग्नु भएन, लड्नु पर्यो, जित्नु पर्यो, हार्नु पर्यो, जे हुने हुन्छ होइन।
हो, एक्ज्याक्टली। हजुर।
अनि अब जस्तै महिला 6जना महिला त्यही अनुहार सधैँ त्यही अनुहार देख्यो भने नयाँ फेसेस महिला कसरी तयार गर्नुहुन्छ तपाईँले नेपाली कङ्ग्रेसको केन्द्रीय समितिमा? अरू पनि त्यतिकै लायक छन् नि त, उनीहरूले पनि त अपर्च्युनिटी पाउनु पर्यो नि, हो कि त्यो कुरा आरक्षणको कुरा।
हजुर।
तेस्रो कुरा, अहिले मैले विधान पढेको छैन डिटेलमा, तर मैले सुन्दैछु सभापतिलाई अझ पावर चाहियो भन्ने छ होइन।
हजुर।
नेपाली कङ्ग्रेसको जन्म हुँदाखेरि राणा शासनको बिगबिगी थियो, राणाहरूसित लड्नुपर्ने थियो, त्यो बेला निरङ्कुश सभापति चाहिन्थ्यो होइन। तर अब खुला समाज भइसक्यो होइन, अब सभापति is one among equals के भन्छ नि, एउटा छ नि सबै बराबर, तर सभापति सभापति हो। सभापतिको पावर नेपाली कङ्ग्रेसको अहिलेको आजको विधानमा पनि सभापतिलाई पावर दिएको छ होइन। अब त्योभन्दा योभन्दा धेरै पावर सभापतिलाई दिन थाल्यो भने सभापति निरङ्कुश भएर जान्छ र सभापतिलाई त्यो मनोनित गर्ने अधिकारहरू धेरै दिन थाल्नुभयो भने होइन, त्यसले सभापति पार्टीमा त्यो जुन विभाजन छ नि खेमाको ग्रुपको त्यो रहिरहन्छ होइन। इलेक्टेड भएर सबैजना पदाधिकारीहरू, महामन्त्रीहरू, सभापतिहरू, अरू पोस्टहरू पनि इलेक्टेड भएर आयो भने आखिर हामी सबै नेपाली कङ्ग्रेसका हौँ नि त। अहिले के छ भने तपाईँको महामन्त्री दुईटामा एउटा इलेक्टेड एउटा नोमिनेटेड छ। किन चाहियो मेरो भनाइ? किनभने नेपाली कङ्ग्रेसका महासमिति सदस्यहरूबाट इलेक्सन भएर जितेर आएको महामन्त्री र सभापति भनौँ न, जोसुकै भनौँ, जोसुकै जित्नु, उनीहरू मिलेर काम गर्दैनन् भने कसको दोष? सभापतिको दोष हो नि त। संसदीय समिति होइन भने निर्वाचन यो अनुशासन समिति भनौँ न, सबभन्दा इम्पोर्टेन्ट अहिले अनुशासन समिति। एकचोटि सभा माने केन्द्रीय सदस्य भएको छ, उसलाई अनुशासन समितिको सदस्य बनाउन मिल्छ? दुईचोटि, तिनचोटि, चारचोटि भएको मान्छेहरूलाई बनाउनुहोस् न, सिनियर मान्छेहरू हुनु पऱ्यो नि त अनुशासन समितिमा,
हजुर।
हो कि होइन? अलिकति खारी, किनभने अनुशासन समिति भनेको त त्यसले ओभरअल नेपाली कङ्ग्रेसको पिक्चर दिन्छ, कसले बिगारेको छ के छ। आफ्नो मानिसलाई एडजस्ट गर्नको निम्ति, राख्नको निम्ति तपाईँले एकचोटि पहिलोचोटि केन्द्रीय समितिमा आएको छ या भर्खर आएको छ, उसलाई केन्द्रीय उसमा ल्याउनु भयो भने, अनुशासन समितिमा ल्याउनु भयो भने कस्तो अनुशासन तपाईँले बनाउनु खोज्यो, समिति बनाउनु खोजेको?
केन्द्रीय समिति के अरे अनुशासन समिति।
अलिकति सिनियर जसलाई रेस्पेक्ट सबैले एक्सेप्ट गरेको होस्, त्यो पो त हो त, होइन? गुटहरू हुन्छ हेर्नुहोस्, गिर्जा माने बीपी कोइरालाको बेलामा पनि गुटहरू थियो, बीपी कोइराला, गणेश मानजी, सुवर्ण शमशेर, किसुनजी होइन सूर्यप्रसाद उपाध्याय, चारजनाको ग्रुप थियो, गुट थियो आफ्नो आफ्नो, होइन? त्यसपछि गिरिजाप्रसाद कोइराला, गणेश मानजी, किसुनजीहरूको पनि गुट थियो है। तर उहाँहरू संवाद त गर्नुहुन्थ्यो, बस्नुहुन्थ्यो, हुन्थ्यो, छलफल त गर्नुहुन्थ्यो, होइन?
अहिले पनि
गिरिजाबाबु हुँदाखेरि गिरिजाबाबुलाई निरङ्कुश हुनुहुन्थ्यो अरे, म मान्छु, कति कुरामा आफ्नो हिसाबले चल्नुहुन्थ्यो अरे, होइन? तर कुनै इस्यु, सिरियस इस्यु आउँदाखेरि अहिले देशमा त हरेक तपाईँ इस्यु हेर्दै जानुहोस्, केलाउँदै जानुहोस्, यस्तो इस्युजहरू छ कि जेमा पनि तपाईँले छलफल गरे हुन्छ।
जस्तो अहिले
एकचोटि सिनियर सभापतिजीले सिनियर केन्द्रीय सदस्यहरूलाई बोलाएर कसरी जाने, के गर्ने, यस्तो परेको छ भनेर कुरा भएको छ। संवादहीनताको अवस्था छ गुटहरूको बिचमा, त्यो राम्रो होइन। जति अहिलेकै आजको विधानमा सभापतिलाई जे पावर दिएको छ राम्रो पावर छ, तर त्यो पावरलाई एक्सर्साइज गर्ने मानिसले एक्सर्साइज राम्ररी गरेको छ कि छैन भन्ने, मलाई पावर पुगेन, पावर पुगेन भनेर मलाई दुःख दियो भनेर हुँदैन, किन दुःख दियो, that is important. कहिले बोलाएर संवाद गरेको छ, छलफल गरेको छ, गरेको छैन।
त्यो पावर
अनि पावर पुगेन भनेर हुने हुँदैन। नेपाली कङ्ग्रेसको हो भने त्यो नेपाली कङ्ग्रेससित जतिसुकै सभापति या अरू नेतृत्वहरूले एक दुसरासित टसल गऱ्यो भने पनि बस्नु पर्यो, छलफल गर्नु पर्यो, हो कि होइन? हाम्रो छ नि त सिद्धान्त त राष्ट्रियता, प्रजातन्त्र, समाजवादमा त कुनै नेताको बिचमा फरक ओपिनियन छैन, तल्लो लेभलमा पनि छैन, हो कि होइन? तर माथिल्लो लेभलमा गुटमा जुन छ त्यो गिरोहमा परिणत भइसक्यो, त्यसले बिगार्यो, होइन? त्यसैले सभापतिलाई पावरफुल बनाउने नाममा निरङ्कुशता लाद्न हुँदैन, सभापतिलाई निरङ्कुश बनाउनु हुँदैन भन्ने मान्यता म। त्यसकारण यो मनोनित भन्ने शब्द उनी हटाइदिनुपर्छ, ओके? र सबै इलेक्टेड भएर जाउँ, हो। जस्तो तपाईँको अनुशासन समितिमा राखिदियो हुन्छ, तपाईँको यतिचोटि महासमिति सदस्य भइसकेका, केन्द्रीय सदस्य दुईचोटि भइसकेका मानिसहरू मात्रै इलेक्टेड हुन पाउने भनेर भनिदियो भइहाल्यो नि, होइन? फेरि हामीले अहिले के गरेका छौँ विधानमा भने, जसरी संविधानमा जातीय आधारमा क्लस्टर बनाएको छौँ नि, महिला, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम भनेर त्यही बनाइदिएका छौँ। नेपाली कङ्ग्रेसले वर्ग बिर्सियो, वर्गलाई पनि हामीले ध्यान दिनु पर्यो। वर्ग भन्नाले तपाईँको श्रमिकहरू छन्, हो कि श्रमिकहरूको रिप्रेजेन्टेसन हुनु पर्यो नेपाली कङ्ग्रेसको तल्लो लेभलदेखि केन्द्रीय समितिसम्म। त्यस्तै तपाईँको किसानहरूको रिप्रेजेन्टेसन हुनु पर्यो। कसरी गर्ने हो त्यो छलफल गर्नु। पुरानो सभापतिहरू, पूर्व सभापतिहरू छन्, जिल्लाका सभापतिहरू थुप्रै छन्, पूर्व सांसदहरू छन् जो मसित लड्न सक्दैनन्। अब उनीहरू उमेर भइसक्यो उनीहरूको, होइन, मेरो पनि उमेर भइसक्यो, तर उनीहरूको झन् उमेर भइसक्यो, उनीहरू मसित लड्न सक्दैनन्, तर उनीहरूको युटिलिटी नेपाली कङ्ग्रेसमा छ। उनीहरूलाई कसरी नेपाली कङ्ग्रेसको केन्द्रीय समितिमा ल्याउने अनि न नेपाली कङ्ग्रेसको त्यो पिक्चर देखिन्छ। मोडल यो पनि ठिक छ, ओपन गरे पनि हुन्छ। जुन सादा एउटै सदस्य भने त्यो पनि त्यो फरक पर्दैन मेरो लागि, माने यसै हेर्दाखेरि फरक, किनभने सोसाइटी ओपन भइसक्यो।
हजुर।
हामी मास बेस पार्टी हौँ, होइन? त्यो बेला जब नेपाली कङ्ग्रेस थियो, जन्मियो, त्यो बेला क्याडर अलिअलि क्याडर पनि बनाउनुपर्छ भनेर तपाईँको क्रियाशीलको कुराहरू आयो, जुन तपाईँ अहिले टु उसमा छ नि, सम्मानित सदस्यहरूलाई त छोडिदिउँ एकछिनलाई, उहाँहरू त सम्मानितै हुनुभयो, दिनु पर्यो होइन। तर अब के गर्ने भन्ने कुरामा चाहिँ नि we have to be bit open mind, open mind भइकन जानुपर्छ। तर अहिले जुन क्रियाशीलहरू हामीले बाँडेका छौँ नि आजको दिनसम्म, तपाईँले अघि जुन भन्नुभयो नि, तिमीलाई म क्रियाशील बनाउँछु, तिमीले मलाई भोट दिनुपर्छ, त्यो गलत हो। That system, that is wrong. Nepali कङ्ग्रेसको केन्द्रीय नेताहरू पिपुल्ससित हामी धेरै टाढा भइसकेका छौँ। This is very serious thing. हामी वास्तवमा जनतासित, जनताको दुःख सुखमा हामीहरू सामेलै भएका छैनौँ। बुझिन्छ सानातिना समस्याहरू, उनीहरूको सामाजिक समस्या होला, आर्थिक समस्या त हामी समाधान गर्न सक्दैनौँ होइन, सामाजिक समस्या होला, घराइसी समस्या होला, हामीहरू सुन्नलाई पनि हामी तयार छैनौँ। म जहिले पनि गाउँमा जाँदाखेरि साथीहरूलाई के भन्छु भने, तिमीहरू एक दिन एभ्री डे आफ्नो टोल मात्रै घुम, दुईवटा घर मात्रै जाऊ, not more than two, एउटा टोलको दुईवटा घर जाऊ, अनि फेरि नेक्स्ट डे अर्को दुईवटा घर जाऊ। त्यसले के हुन्छ भने जनतासित कनेक्ट हो। जनतालाई के भनौँ भने हामी नेपाली कङ्ग्रेसको हो, तपाईँहरूको समस्या के छ हामी समाधान गर्छौँ, म समाधान गर्छु भनेर उनीहरूलाई त्यसले मेसेज दिन्छ एउटा, ए यिनीहरू वास्तवमा कति सक्छन् कति सक्दैनन्, कति गाह्रो होला अप्ठ्यारो होला, त्यो आफ्नो ठाउँमा छ होइन। उनीहरूले नसक्ने कुरा हामीहरूले गरौँला, मैले नसक्ने कुरा म केन्द्रीय नेताहरूलाई भनौँला होइन, जति सकिन्छ त्यो त समाधान गर्नु पऱ्यो नि हामीले। That is why we are doing politics. सामाजिक सुधारको लागि हामी राजनीति गर्न खोज्या हो नि, समाजमा चेन्जेस ल्याउनुको लागि राजनीति गर्न खोज्या हो नि, न कि हामी पैसा कमाउनलाई राजनीति गर्न खोजेको। मलाई त के थियो भन्नु न, म त डाक्टर मान्छे, पैसा कमाइरहेको थिएँ त, मलाई कुनै ऊ त थिएन नि त, कम्पल्सन त थिएन नि। तर होइन, नेपाली कङ्ग्रेसलाई बेटर बनाऊ, अगाडि जाउँ, मेहनत गरौँ र एक पिपुलसित भिजौँ भनेर अगाडि बढायो नि। अहिले नेपाली कङ्ग्रेसको के छ भने यहाँ हामीहरू केन्द्रीय समितिमा छलफल गर्छौँ कस्तोलाई क्रियाशील दिने भनेर, भने सिस्टम त ठिकै छ हाम्रो होइन। अनि त्यसपछि डिसिजन हुन्छ जिल्ला जिल्लाको, ठुलो जिल्लालाई अलिकति बेसी दियो होइन, 50 दिने कि 100 दिने कि एउटा क्षेत्रमा त्यो भयो। अनि जिल्लामा जान्छ, जिल्लाले क्षेत्रीय समिति, अहिलेको जुन सिस्टम छ क्षेत्रीय समितिका साथीहरूलाई भन्नु ल यति आएको छ, तपाईँलाई कति चाहिन्छ, यति चाहिन्छ, अनि पुगेन भन्छन् उनीहरूले, फेरि जिल्लाले फेरि पठाउँछ केन्द्रमा, त्यसरी त्यो सिस्टमबाट छ। त्यसमा पनि एउटा कुरा के राम्रो छ भने तपाईँको जस्तो क्रियाशील छ नि, कसैले तपाईँलाई दिनु पऱ्यो अरे मैले क्रियाशील होइन, त तपाईँ जुन गाउँको हो या त जुन वार्डको हो, त्यो वार्डको अध्यक्षको ऊ चाहियो, क्षेत्रीय समितिको चाहियो, जिल्लाको चाहियो। त कहिलेकाहीँ बैमानी हामीहरू के गर्छौँ भने तपाईँ मानिलिनुहोस् तपाईँलाई त मैले दिएँ, उहाँ चाहिँ काङ्ग्रेसी होइन, उहाँले नेपाली कङ्ग्रेसको लागि कहिले हेल्पै गर्नुभएको छैन, मद्दतै गर्नुभएको छैन भने त्यो पनि मलाई दिन मन छ, अनि मैले बैमानी, then I started doing hanky panky, त्यो गर्नु भएन, त्यो भइरहेको छ। हुन त अब यहाँसम्म छ तपाईँको 12 महाधिवेशन 13 महाधिवेशन मैले देखेँ, अधिवेशन चल्दैछ, क्रियाशील काठमाडौँबाट पठाइरहेका छन्, त्यो गलत। क्रियाशील त तलै नै क्लियर गरिदिनु पर्यो, माथि जाने होइन होइन।
तलैबाट।
बरु दुई तिनवटा कुरा हामीले गर्न जरुरी छ। भोटर लिस्टमा नाम हुनु पर्यो, अहिले त के छ के छ थाहा छैन हामीलाई। जस्तो मेरो जुन क्षेत्रमा छु, म जहाँ भोट हाल्छु, मेरो भोटर आइडेन्टिटी र क्रियाशील सदस्यको ऊ मिल्नु पर्यो, म्याच हुनु पर्यो त्यही ठाउँको। त्यो Nepali Congress is a conservative party, त्यो पनि डेन्जरस छ हेर्नुहोस् होइन। त्यो कन्जर्भेटिभ पार्टी छ, कस्तो कन्जर्भेटिभ पार्टी छ भने म लागिरहेको छु, मेहनत गरिरहेको छु, दुःख गरिरहेको छु, जनता कहाँ पुगिरहेको छु। अहिले पनि के भन्छ नि, यो त डाक्टरबाट आएको, भाइस चान्सलर भएर आएको भन्छन् काङ्ग्रेसीहरू। अहिले आजको दिन पनि भन्छन्, आफू काम गर्दैन, मभन्दा पहिले काम गर्थ्यो, मभन्दा पहिले यो त डाक्टर थियो जब म काम गर्दै थिएँ भनेर भन्छन्।
त्यो छ नेपाली कङ्ग्रेसको कन्जर्भेटिभनेस। म चाहिँ के चाहन्छु, ल्याटरल इन्ट्री नेपाली कङ्ग्रेसमा दिनुपर्छ होइन। जो माने पत्रकारहरू नै होला, सिनियर पत्रकारहरू जो नेपाली कङ्ग्रेस डेमोक्रेट्सहरू डेमोक्रेसीलाई को निम्ति अगाडि बढाइरहेका छन् होइन, तपाईँको डाक्टर होलान्, वकिल होलान्, प्राध्यापक होलान्, इन्जिनियर होलान्, तिनीहरू जो रिटायर्ड सचिवहरू होलान्, जो रिटायर्ड इन्जिनियरहरू होलान्, तिनीहरूलाई हामीले ल्याटरल इन्ट्रीबाट नेपाली कङ्ग्रेसमा अगाडि, तिनीहरू त मसित लड्न सक्दैनन् त, नेपाली कङ्ग्रेसको त्यो क्याडरसित लड्न सक्छन्? अब सक्दैनन् नि। उनीहरूलाई तपाईँले ल्याटरल इन्ट्री दिनु भएन भने कसरी अगाडि जान्छ? नेपाली कङ्ग्रेसलाई सधैँ हेर्नु गरेका छन्, कर्मचारी भएर पनि, डाक्टर भएर पनि, वकिल भएर पनि होइन। तर जब when it comes to joining Nepali Congress, यो मान्छे अगाडि जान्छ भनेर उसलाई रोक लगाउने प्रयास नेपाली कङ्ग्रेसबाट हुन्छ, नेतृत्वबाट हुन्छ। त्यो गलत हो। यो चाहिँ नि डिबेटेबल छ। यो अहिले एकदमै हट डिस्कसनमा के छ भने क्रियाशील कस्तोलाई दिने, म त भने ओपन गरे पनि हुन्छ, के फरक पर्दैन, तर the person has to be genuine. अब आजकल त तपाईँको जेन्युनिटी के फिङ्गर प्रिन्टबाट तपाईँले लिए पनि हुन्छ नि, यहाँ त फेक बनिरहेको छ क्रियाशील। तपाईँले ल्याउनु भयो 10वटा क्रियाशील अनि त्यो स्वीकृत भइगयो, तपाईँले ल्याएको त्यो 10वटा फोटो सही हो होइन, एमालेको मान्छे छन् कि माओवादीका मान्छे छन् कि खालि भोट हाल्नलाई आफूलाई तपाईँलाई भोट हाल्न मात्रै आएको हो कि, त्यसको केही न केही त हुनु पऱ्यो नि। इन पर्सन आएर त भर्नु पऱ्यो नि। इन पर्सन आउँदाखेरि फिङ्गर लिए भइहाल्यो नि, बायोमेट्रिक, के फरक पर्छ त्यसले होइन। तर ओपन चाहिँ नि अलिकति ओपन गर्नुपर्छ, because our party is a mass based party. I don't believe in त्यो एकदम कन्जर्भेटिभनेस ठ्याक्क रोकेर गर भनेर म भन्दिनँ। तर यसचोटिको क्रियाशीलले भोट दिने कि नदिने भन्दाखेरि चाहिँ I'm bit conservative. त्यसलाई कन्जर्भेटिभ भन्नुहुन्छ भने कन्जर्भेटिभ, किनभने त्यो मानिसहरूको बारेमा त हामीले अझ टेस्ट गर्नै बाँकी छ नि होइन। त त्यो टेस्ट गर्नको निम्ति यसचोटिको लागि एकपटकको लागि रोकिदिउँ, अनि अर्कोचोटिदेखि त एक वर्ष पहिले नै रोक्ने भनेको छु होइन। अनि सधैँ तिनीहरूले भोट दिन पाइरहेका हुन्छ।